40औं वर्ष प्रवेश गर्दै गर्दा धेरै उपलब्धिमूलक कुराहरू हामीहरूले यहाँ सुन्यौँ। म सर्वप्रथम त यो लामो यात्रामा यस क्षेत्रमा कार्यरत भएर दिगम्बत हुनुभएका, स्वर्गारोहण प्राप्त गर्नुभएका, काम गर्ने सिलसिलामा स्वर्गारोहण प्राप्त गर्नुभएका सम्पूर्ण व्यक्तिप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनमा धैर्य धारणाको शक्ति मिलोस् कामना गर्न चाहन्छु। घाइते उपचारार्थ हुनुभएका, अङ्गभङ्ग हुनुभएका व्यक्तित्वहरूमा म शीघ्र स्वास्थ्य लाभको र इच्छा शक्ति अझ बढी रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। 40 वर्ष पुग्दै गर्दा विद्युत प्राधिकरणले उपलब्धिमूलक कुराहरू गरेको यो ठुलो संस्था। नेपाल सरकारले 40 वर्ष पहिले यस क्षेत्रको महत्त्व र नेपालीहरूको आवश्यकतालाई महसुस गरेर यस संस्थाको स्थापना गरेको हो। यस संस्था स्थापना भए पश्चात अहिले झन्डै यस संस्थामा आबद्ध 14,000 कर्मचारी साथीहरू प्रत्यक्ष अप्रत्यक्ष काम गरिरहनु भएको छ। रोजगारीका दृष्टिकोणले महत्त्वपूर्ण छ र जुन गतिमा विद्युत प्राधिकरणले आफ्नो गतिलाई बढाउनु पर्थ्यो त्यो हुन नसकेकोमा विभिन्न कुराहरूको आवश्यकता परिपूर्ति नभएका कारण गर्न नसकेको पनि हुन सक्छ। योग्य जनशक्ति उत्पादन भएको छ, प्राविधिक जनशक्ति उत्पादन भएको छ र यस संस्थामा यहाँहरूले लामो काम गरिसके पश्चात रिटायर हुँदै गर्दा पनि एउटा दक्ष योग्य नागरिक र फेरि पनि काम गर्न सक्ने क्षमता अभिवृद्धि गरेर निक्लिनु भएको छ। त्यसका लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले हामीहरूले धेरै साथीहरूलाई पुरस्कृत गऱ्यौँ। सबै पुरस्कृत साथीहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु र यस संस्थाका मार्फत निजी क्षेत्रसँग मिलेर विद्युत क्षेत्रको उत्पादनलाई समय सापेक्षिक ढङ्गले उपलब्धिमूलक ढङ्गले काम गर्न सकेको छ भन्ने मलाई लागेको छ। त्यसभित्र कमी कमजोरीहरू होलान्, छन्, त्यसको सुधार र समयानुकूल मुलुकको आवश्यकता अनुसार काम फेरि तपाईँ हामीले नै गर्ने हो। हामी सबै आफ्ना जिम्मेवारीमा छौँ। आज खुसीको दिन हो। धेरै कुराहरू चाहिँ गाली गर्नुहुन्न भनेर अघि कर्मचारी साथीका नेताहरूले पनि भन्नुभएको छ। फेरि टोपी लगाइदिनु भएको छ, मफलर पनि राम्रै छ। गाली गर्ने पक्षमा होइन, सधैँ गाली गरेर रहन्न, दायित्व बोध गराउने सिलसिलामा भन्नुपर्ने विषयहरू हो। हामी समाजका थुप्रै नागरिकहरूभन्दा अग्रपन्क्तिमा रहेका व्यक्तिहरू छौँ। कति साथीहरूले रोजगारी पाउनु भएको छैन, समाजका नागरिकहरू हुनुहुन्छ। कति परिवारको बिहान बेलुका हातमुख जोड्ने स्थिति छैन। हामी केही न केही परिश्रम गरेर भए पनि आय आर्जन गरिराखेका छौँ। त्यसकारण ती नागरिकहरू भन्दा हामी अलि अग्रिम भागमा बसेका नागरिकहरू भएका कारणले हामीहरूले दिने कुराहरू दायित्व मात्रै होइन, कर्तव्य बोधका साथ, उत्प्रेरणाका साथ उहाँहरूलाई पनि आशा जगाउने खालको हुन सक्नुपर्छ। राज्यले ठुलो मात्रामा लगानी गरेको छ। वार्षिक झन्डै 2 खर्ब बजेटको काम गर्ने यो संस्था एउटा मन्त्रालयभन्दा अब्बल बजेटका हिसाबले काम गरिराखेको संस्थाले समाजप्रति साँच्चै उत्तरदायी हुनुपर्ने आवश्यकता छ। त्यस दृष्टिकोणका साथ काम गर्नुपर्दछ। जति जति अघिल्लो पङ्क्तिमा साथीहरू हुनुहुन्छ, दायित्वको हिसाबले बढी जिम्मेवार हुनुहुन्छ। यो मन्त्रालय सम्हाल्दै गर्दा र यस प्राधिकरणको अध्यक्षको हैसियतले अहिले म बढी दायित्वमा होला, सञ्चालक समिति होला, एमडी हुनुहोला, अरू डिएमडीहरू साथीहरू आफ्नो दायित्वले अगाडि हुनुहुन्छ। कामको सिलसिलामा सबभन्दा पछाडितिर बस्ने, अर्थात् अहिले हामीले ज्यालादारी भनिराखेका छौँ, उहाँहरूको भूमिका महत्त्वपूर्ण छ। त्यो भूमिकालाई समेत आत्मसात गरेर यस संस्थाले अधिकारहरूलाई, उहाँहरूको सुरक्षालाई स्थापित गर्दै गर्दा दायित्वमा त्यत्तिकै जिम्मेवार हुनुपर्नेछ। यो मुलुकको आवश्यकता हो। फेरि यो संस्था मैले भनिरहनै पर्दैन, विद्युत उत्पादन गर्ने, ऊर्जा उत्पादन गर्ने संस्था हो। विद्युतका माध्यमबाट, ऊर्जाका माध्यमबाट संसारले ठुलो प्रगति गरिसके। जुनसुकै प्रगति पनि विद्युतीय ऊर्जाको बेगर सम्भव छैन। डाटा सेन्टरका कुरा गरौँ, यसैबाट सञ्चालित छन्। एआईका कुरा गरे पनि विद्युत बेगर सम्भव छैन। सबै कुरा इलेक्ट्रोनिक चिजहरूमा हामी आबद्ध छौँ। त्यसकारणले पनि संसारमा अहिले यसको महत्त्व अक्सिजनको जस्तो भइसकेको छ। जसरी अक्सिजन बेगर मान्छे बाँच्न असम्भव छ, बिस्तारै यो क्षेत्र त्यही लक्ष्यका त्यही स्थितिमा पुग्ने अवस्था हामीहरूले देखिराखेका छौँ। त्यसकारणले हामीलाई चाहिएको के छ? उत्पादन सँगसँगै विद्युत सुरक्षा चाहिएको छ, सुरक्षित प्रवाह चाहिएको छ। अर्थात् 24 घन्टा विद्युत प्रवाह गर्न सक्ने गरेको क्षमताको अभिवृद्धि गर्नुपर्नेछ। त्यस लक्ष्यका साथ नेपाल विद्युत प्राधिकरणले काम गर्नु सक्नुपर्दछ। निजी क्षेत्रको कुरा गरे पनि अहिले आबद्ध विद्युत प्राधिकरणमै हुनु परेको छ। निजी क्षेत्र त्यसबाहेक एक्लै गर्न सकिराखेका छैन। सरकारले लक्ष्य ल्याएको छ, लक्ष्य चाहिन्छ। अहिलेसम्म यही लक्ष्य पनि प्राप्त नभएको अवस्था थियो। अहिले यही सरकार निर्माण भएपछि 10 वर्ष लक्ष्य लिएर अगाडि बढेको छ। यो परिपूर्ति गर्ने सन्दर्भमा सरकारले कुनै पनि कसर बाँकी राख्दैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, प्राधिकरणको क्षमतालाई अभिवृद्धि गर्ने एउटा ठाउँमा कुरा छ। प्राधिकरण एक्लैले सकेन भने के के गर्नुपर्छ त भनेर सरकारले स्पष्ट खाका र धारणाका साथ काम अगाडि बढाएको छ। निश्चित स्रोत होला, निश्चित साधन होला, त त्यसलाई बुझेरै सरकारले अहिले ट्रान्समिसन लाइनमा समेत निजी क्षेत्रलाई आह्वान गरेर काम गरिराखेको अवस्था छ। अब चाँडै निजी क्षेत्रलाई व्यापारमा पनि आह्वान गर्दैछ। उत्पादन गर्छ, प्रसारण गर्छ, बिक्री पनि गर्छ। यसरी यो सरकारले लिएको लक्ष्य प्राप्ति हुन्छ र विद्युत प्राधिकरणले उत्पादन गरेर आज 700 मेगावाट भन्दै गर्दा थुप्रै आयोजनाहरू पाइपलाइनमा छन्। त्यसलाई सरकारको मात्रै भर नपरेर विभिन्न मोडालिटीमा काम गर्न सक्ने गरी र सुरक्षित विद्युत प्रवाहलाई ध्यानमा राखेर जलाशययुक्त आयोजनाहरूलाई विद्युत प्राधिकरण समेतले अगाडि बढाउने गरी कामलाई अगाडि बढाइएको छ। त्यसो भएका कारणले सरकार विद्युत प्राधिकरण कुनै छुट्टै निकाय होइन, यो सरकारको एउटा अङ्ग हो र यसलाई सरकारले सूक्ष्म ढङ्गले अध्ययन गर्छ, अनुशासित बनाउँछ र मर्यादित समेत बनाएर यसको विकासमा जुट्छ भने निजी क्षेत्रलाई साथमा लिएर सरकारले काम गर्छ। यो सरकारका निश्चित उद्देश्यहरू छन्। दुईटा ठुला दलहरू समेतको गठन भएको सरकार स्थिर सरकार हो। स्थिर सरकारले निश्चित काम गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ सरकार काम गरिराखेका छ। केही टीका टिप्पणीहरू छन्, नभएका होइन। लामो समय स्थिर सरकार नहुनका कारण, द्वन्द्वका कारण, विपदका कारण मुलुकले थुप्रै समस्याहरू भोगिसकेको छ। अब सधैँ समस्याका कुरा मात्रै गरेर हामीले दिन टार्ने अवस्था रहँदैन। समस्या सँगसँगै प्रगतिका कुरा गर्नुपर्दछ, लक्ष्यका कुरा गर्नुपर्दछ। संसारले हामीहरूलाई धेरै टाढा छोडिसकेको अवस्था छ। त्यो लक्ष्य, संसारले लिएको लक्ष्यलाई पहिल्याउन पनि हामी बामे सरेर हुँदैन, केही न केही कुद्ने प्रयत्न गर्नुपर्दछ। अब यो सरकार कुद्ने प्रयत्नमा छ। तपाईँहरूले देख्नु भएको छ, थुप्रै कानुनहरू संशोधन भएका छन्, लगानीको मोडालिटी परिवर्तन गरिँदैछ र सरकारले विभिन्न क्षेत्रमा लक्ष्यहरू लिएर अगाडि बढेको छ। एक वर्ष भयो, आजको भोलि हुने कुरा भएन यो। तर अवरोधहरू, अप्ठ्याराहरू हटाएर सरकार निश्चित ढङ्गले अगाडि बढ्छ। एकछिन गफ गरे जस्तो विषय होइन, बिहानको बेलुका परिवर्तन हुँदैन। कर्मचारी साथीहरूका समस्या पनि हामीहरूले सुनेका छौँ। गत वर्ष म यहीँ उभिएर भनेको थिएँ, मैले अहिले पनि भन्दैछु, अगाडितिर बस्ने भन्दा पछाडितिर बसेर काम गर्नेहरूको समस्या सम्बोधन गर्न जरुरी छ। त्यसका लागि सञ्चालक समितिले निर्णय गर्यो, कार्यान्वयन अहिले पनि हुन सकेका छैन। मैले अघि भर्खरै पनि एमडी साहबलाई भने, यो कार्यान्वयन गर्ने दायित्व प्राधिकरणको सहयोग सरकारले पुर्याउँछ, तपाईँ यसमा खुट्टा नकमाउनुहोस्। पेटभरि खान दिएन भने हामीले खेतीमा लगेको गोरुले पनि जोत्दैन, यो कुरा बुझेका छौँ। काम गर्ने कर्मचारी साथीहरूलाई पारिश्रमिकको समस्याको सम्बोधन यस संस्थाले गर्दै जानुपर्छ। सबै ट्रेड युनियनका साथीहरूले कुरा राख्नुभयो, अलिअलि मन्त्री भए बेला एमडी भए बेला भनौँ भन्ने पनि झोँक पनि चल्छ, त्यो झोँकलाई पनि अन्यथा लिन्न, हामी अभिभावक पनि हौँ, उहाँहरूका कुरा पनि सुन्नुपर्छ। केही साथीहरूले जिम्मेवारी र दायित्वका कुरा पनि गर्नुभएको छ, म खुसी व्यक्त गर्न पनि चाहन्छु। माग्ने घुर्काउने कुराहरू छँदैछ। रामकुमारजी, रामेश्वरजी, टङ्कजीले गरेका कुराहरू, श्रीप्रसादजीले गरेका कुराहरू म सबैका कुरा सम्झिरहेको छु। टङ्कजीले अलिकति व्यङ्ग्यात्मक, अलिअलि दायित्वका कुरा पनि गर्नुभएको छ। यो एमडी र मन्त्रीका फरक विचारहरू यहाँ रहँदैन। यो प्राधिकरणको हित कसरी हुन्छ त्यसमा हामीले लाग्नुपर्दछ। पाटो फरक होइन, यो त सानो कुरा हो। प्राधिकरण एउटा अङ्ग हो।
सरकारै हामी दुईटा ठुला पार्टी मिलेर चलाइराखेका छौँ। त्यसो भएका कुरा कारणले यस्ता कुराहरू गौण हुन्छन्। आशंका राख्ने, मनमा कुरा लाग्ने एउटा कुरा होलान्। बजारमा गीत गाउने कुरा मैले धेरै सुनेको छु। गीतले पेट भरिँदैन, खाना खानुपर्छ। त्यसो भएको कारणले खाना पकाउने, खाना खाने कुरा गर्नुपर्दछ। मैले अघि भने नि, सुरक्षित विद्युत प्रवाह गर्न आजको आवश्यकता छ। अझै पनि हामीहरूले 5% घरमा घरधुरीमा विद्युत पुर्याउन सकेका छैनौँ भनेको छ। आगामी वर्षको लक्ष्य छ, यस वर्षको लक्ष्य छ, अबका 1.5-2 वर्षमा सबै घरमा विद्युत प्राधिकरणले प्रसारण लाइन पुर्याइसक्ने भनेको छ। वैकल्पिक ऊर्जाले काम गरिराखेका छ। त्यस कारणले हामीले सबैलाई जोडेर 99% पनि भनिराखेका छौँ। विद्युत प्राधिकरण एक्लैले भन्दा 98% भन्छ। यो डाटा बढाउनु छ। हाम्रो पुराना प्रसारण लाइनहरूका, ट्रान्सफर्मरहरूका क्षमतामा अभिवृद्धि गर्नु छ। ट्रिपिङका कुराहरू धेरै सुनिराखिया छ। मैले सोधेँ के हो एमडी साहब, यो अलिअलि त जनताले बुझ्ने गरी भनिदिनु न भनेको छु। साउन महिनाको गत वर्ष र अहिलेको तुलना गर्दै हुनुहुन्थ्यो। यो डाटाले बोलेको कुरा हो। आधा घटेको छ, बाँकी त छ नि, समस्या देखिने भयो, तर गत वर्षभन्दा आधा घटेको छ। चुहाटमा 0.5% भए पनि घटेको छ। म अस्ति चिन जाँदाखेरि तपाईँहरूको लिकेज कति छ भनेर सोधेँ, 2.5%, 3%। यो कसरी सम्भव भयो? हिसाब गरे हामीले त वार्षिक अरबौँ अरब रुपियाँ त नोक्सानी लिकेजमा गरिराखेका छौँ। यो स्मार्ट मिटर लाउनुपर्छ, यसले कन्ट्रोल गर्छ भन्दै हुनुहुन्थ्यो। प्राधिकरणले यसमा ध्यान दियोस्, अध्ययन गरोस् र ढिला नगरोस्। चुहाटका कारण अरबौँ नोक्सानी भइराखेका छ। उत्पादन भएको छ, ट्रान्समिसन लाइन अपग्रेड गरिया छैन। सरकारले सम्झौता गरेका छ छिमेकी मुलुकहरूमा विद्युत निर्यात गर्नलाई। सरकारले मास्टर प्लान ल्याएको छ आन्तरिक खपतका लागि र घर घरमा हरेक चुलोमा हामीहरूले विद्युत मार्फत आफ्नो दैनिकी गुजार्न सक्ने गरी काम गर्नुपर्छ। आयातलाई निरुत्साहित गर्नुपर्छ। ग्यास, मट्टीतेल, डिजेल, पेट्रोल यी सबैलाई निर्यात गर्न सक्नुपर्छ भनेर स्पष्ट लक्ष्य ल्याएको छ। भरपर्दो ऊर्जाको प्रसारण गर्नुपर्ने आजको आवश्यकता छ। यी पुराना अपग्रेड नभएका लाइनहरूलाई अपग्रेड गर्नु छ, यसमा लाग्नुपर्छ। म यसमा लाग्नका लागि, चाँडै समस्याको समाधान गर्नका लागि म सिङ्गो विद्युत प्राधिकरणलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो एक्लै सम्भव छैन भन्ने कुरा बुझेरै अहिले विद्युत प्राधिकरणसँग झन्डै 14,000 साथीहरू साथमा हुनुहुन्छ, बुझेरै हो नि त। त्यसो भएको कारणले सबैले आफ्नो जिम्मेवारीसँग भाग्न हुँदैन। सरकारको लक्ष्य पहिल्याउने गरी काम गर्न सक्नुपर्दछ। समस्याहरू तपाईँहरूले राख्ने नै हो, समस्याका समाधान गर्दै जाने नै हो। तर भाँडामा ढिकुटीमा धान भरि भयो भने सबैले पेटभरि खाने होला, ढिकुटी रित्तो भयो भने के खाने भन्ने त परिवारमा हलचल हुन्छ नि। यस कुरालाई पनि ध्यानमा राख्नुपर्छ। हामी आर्थिक हिसाबले बल्ल तङ्ग्रिँदै गरेको अवस्था छ। बैङ्कमा पैसा थुप्रिएर बसेको छ, हामीसँग लगानी गर्ने ठाउँ छ, त्यो लगानी यथोचित गर्न सकिराखेका छैनौँ। यसतर्फ लाग्नुपर्दछ। हामीसँग ठुल्ठुला आयोजना छ, 2.5 खर्ब 3 खर्ब लगानी गर्न सक्ने तयारी अवस्थामा भएका आयोजनाहरूलाई त्यो पुँजी परिचालन गर्न सक्नुपर्दछ। हामीहरूले 28,500 को लक्ष्य लिइरहँदा हामीले प्रष्ट रूपमा भनेका छौँ, झन्डै 64 खर्ब रुपियाँको त्यो 10 वर्षभित्रमा लगानी हुने गर्छ। यो स्रोत परिचालन हो। अहिले हामी अघिल्लो पद पोस्टमा बसेर म मन्त्री भएर यहाँ कुरा गर्दै गर्दा या एमडी भएर बसिरहँदा यो उत्पादनमा, यो स्रोतमा तपाईँ हाम्रो जति अधिकार हो, एउटा बिहान बेलुका हात जोड्न नपाउने परिवारका लागि पनि त्यो स्रोतमाथिको अधिकार बराबर हो। यो संविधानले गरेको व्यवस्था हो। त्यसलाई कार्यान्वयन गर्न सक्ने गरी, अर्थात् त्यहाँको लाभांश त्यो परिवारलाई पुग्ने गरी काम गर्नुपर्दछ, अनि मात्रै समृद्धि आउँछ। त्यसका लागि पनि प्रष्ट खाका मन्त्रालयले बनाइदिएको छ। त्यो वर्गलाई कसरी समावेश गर्ने, तमाम नागरिकलाई सबभन्दा छिटो समृद्धि ल्याउन सकिने ऊर्जा क्षेत्र भनेर भनिरहँदा कसरी जोड्ने भन्ने कुराको प्रष्ट खाका छ। कसैलाई लहरका भरमा व्यक्तिगत इच्छा परिपूर्ति नभएका हिसाबले दूषित पार्नु हुँदैन यस क्षेत्रलाई, यसको अपव्याख्या गरिनु हुँदैन। मैले विद्वान साथीहरूका पनि कुरा सुनेको छु र छिमेकी मुलुक, हाम्रो मुलुक तुलना गरेर ऊर्जाको आवश्यकता पनि देखेको छु। त्यस कारणले भनिराखेको, सम्भव हुने कुरा ढिलो नगरिकन काम गर्नुपर्दछ। समयले हामीलाई पर्खिँदैन। अहिले सरकारले मिक्स इनर्जीको कुरा गरेको छ, त्यस क्षेत्रमा अध्ययनका लागि रकम विनियोजन गरेको छ, हाम्रा सम्भावनाहरूलाई सबैलाई उजागर गर्ने भनेको छ। त्यसका लागि तपाईँहरू जस्तै दक्ष योग्य मान्छेहरूको आवश्यकता पर्दछ। यतातिर लाग्न म विद्युत प्राधिकरणलाई समेतलाई शुभकामना दिन चाहन्छु। निजी क्षेत्रका केही समस्याहरू छन्, नभएका होइनन्, समस्याहरू भन्नुभएको छ र उहाँहरूलाई प्रोत्साहित गर्नका लागि नै, चाहे त्यो वनका कुरा हुन्, चाहे जग्गा प्राप्तिका कुरा हुन्, चाहे उत्पादन भएको विद्युत प्रसारण गर्नका प्रवाह गर्नका कुरा हुन्, या उत्पादित विद्युत निजी क्षेत्रले पनि बिक्री गर्न पाउनुपर्छ भन्ने आवाजका कुरा हुन्। यी सबै कुरालाई सुनेर सरकारका कारणले समयमा उत्पादन गर्न नसकेर आरसिओडीको डेट सकिएका कुरा हुन् या वातावरणीय असरका कारण हाइड्रोलोजीमा परेका प्रभावका कुरा हुन्, यी सबै कुरालाई मसिनो गरेर हेरेर कार्यान्वयन गर्ने पक्षमा एक पछाडि अर्को काम गरिराखेको कुरा म आग्रह गर्न चाहन्छु। हाम्रो सबभन्दा महत्त्वपूर्ण क्षेत्र नै ऊर्जा क्षेत्र हो। हामीले मल कारखानाका कुरा गरिराखेका छौँ। एउटै मल कारखानामा हजारौँ मेगावाटको विद्युत आवश्यकता पर्दछ। डाटा सेन्टर नेपालमै राख्न पाए हुन्थ्यो भनेर हामी कुरा गरिराखेका छौँ। केही इच्छुक महानुभावहरू आइरहनु भएको छ, कुरा गरिरहनु भएको छ। त हजारौँ मेगावाट चाहिँ त्यसमा खपत हुन सक्छ। यसरी यस हामीसँग रहेको स्रोतको पूर्ण रूपले सदुपयोग गर्नुपर्दछ। हामीले सिँचाइ गर्दै गर्दा विद्युत उत्पादन गर्न थालेका छौँ। कृषि विद्युतीकरणको कुरा भइराखेको छ। किसानको आम्दानीलाई बढोत्तरी दिन, जलको पूर्ण रूपले उपयोग गर्न कानुनको व्यवस्था गरेका छौँ। जलस्रोत ऐन आइसकेको छ, अब विद्युत ऐन चाँडै आउँदैछ। त्यसो भएका कारणले सधैँ नकारात्मक कुरा गर्नु हुँदैन, गर्न सकिन्छ। संसार तपाईँ हामी जस्तै मान्छेले बनाएको हो। हाम्रोभन्दा कम जनसङ्ख्या भएको मुलुक पनि हामीभन्दा सम्पन्न छ, विकसित छ।
हाम्रोभन्दा सानो भूगोल भएको मुलुक पनि विकसित छ, मान्छेले बनाएको, तपाईँ हामी जस्तै मान्छेले। त्यस कारणले देश बनाउन सकिन्छ, बनाउनु पर्छ। विद्वानहरू बेच्नुहुन्न भनेर मुद्दा हाल्दै हुनुहुन्छ, गर्नु हुँदैन। माछा मर्छन्, पुतली मर्छन्, उत्पादन गर्नु हुँदैन भन्नुहुन्छ। इकोसिस्टम हामीलाई थाहा छैन, जोखिम हुन्छ हामीलाई थाहा छैन, त्यसको जगेर्ना वातावरणीय संरक्षण कसरी गर्नुपर्ने भन्ने कुरा हामी नेपाली हुने बित्तिकै थाहा हुँदैन। संसार उहाँहरूले मात्रै देखाएको छ। संसारमा विकास हुन सक्ने, यसको नेपालमा हुन नसक्ने, नेपाल चाहिँ जहिले पनि जङ्गली युगमा बसिरहनु पर्ने, के हो विद्वानहरूको तर्क? यस्ता कुतर्क हिँडेर गरेर हिँड्नेलाई पनि विद्वान भन्न पर्ने समाजमा? गजब छ, यसो हुन सक्दैन। म आग्रह गर्न चाहन्छु, यो महत्त्वपूर्ण दिन, 40औँ वर्ष व्यतीत गर्दैछौँ। अब 100 वर्षभन्दा लामो इतिहास बोकेको भने तापनि 40 वर्ष त विद्युत प्राधिकरणको भइसक्यो। अब समयले सधैँ पर्खिँदैन, तपाईँ हामीहरूले गर्ने हो। समस्याहरूको समाधान पनि आउनुहोस्, बसौँ, छलफल गरेर टुङ्ग्याउने हो। एकछिन रमाइलाका लागि गर्ने कुरा होइन, जिम्मेवारीका साथ गर्नु। मन्त्रालय तपाईँको साथमा छ, प्राधिकरणको साथमा छ। एमडी साहबले साथीहरूसँग पर्याप्त छलफल गर्नुहोला। नियमावलीका विनियमावलीका कुरा गर्नुहुन्छ साथीहरू। 12-13 पल्ट त्यो विनियमावली चेन्ज हुँदाखेरि तपाईँहरूलाई लागेन विद्युत प्राधिकरणको नियमावली चाहिन्छ भनेर भन्नलाई? कहाँ हुनुहुन्थ्यो तपाईँहरू? गजब छ। 10औँ वर्ष बक्यौता नउठ्दाखेरि यो बक्यौता उठाउने जिम्मेवारी हाम्रो हो, गर्नुपर्छ भन्ने लागेन तपाईँहरूलाई? सरकारले के गरिदिनु पर्ने? तपाईँहरूलाई सम्पूर्ण जिम्मा दिएको छ। सरकारले जुन कानुन भन्यो त्यो गरिदिएको छ, जसरी गर्नुहोस् भन्यो त्यो गरिदिएको छ। खालि भनेको यति मात्रै हो नि, सरकारले कति प्रयोग गरेका हुन् उनले त्यो प्रयोग गरेको ल्याऊ, प्रयोग नगरेको कुरामा चिठी हुलाकबाट पठाए जस्तो पठाएर बिल माग्न पाइँदैन नि, पैसा माग्न पाइँदैन, त्यसका आधारहरू हुन्छ। प्रयोग गरेको कुरा तिर्नुपर्छ। उद्योग धन्दाहरू पनि यही ब्याङ्कको लगानी भएर हरेक मान्छेको लगानी जोडिया छ त्यहाँ। सञ्चालक होला नि कोही, सञ्चालक समिति होला नि कोही, प्रयोग गरेको कुरा एक एक पैसा गरेर तिर्नुपर्छ। त्यति उठाउने क्षमता त राख्नु पर्यो नि प्राधिकरणले। 10औँ वर्षसम्म किन लाग्यो? प्रश्न मेरो पनि त छ, हैन? त्यसो भएका कारणले अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, सडक बत्तीका हुन्, चिस्यानीका कुरा हुन्, बक्यौता जति के के को हो हिसाब गरेर पाइ पाइ असुल गर्नुपर्छ। सरकारले, अर्थ मन्त्रालयले ऋण दिया होला, त्यस्ता बक्यौता अर्थ मन्त्रालय अन्तर्गतको मिना गर्न सकिन्छ, मिलान गर्न सकिन्छ, घटाउन सकिन्छ। हिँड्नुहोस् सँगै, फेरि पनि त 14,000 साथीहरू हुनुहुन्छ, दायित्व अग्रपङ्क्तिमा बस्ने साथीहरू के हुन्छ। त्यसो भएका कारणले भोलि पनि त्यो उद्योग धन्दाहरूलाई हामीले उत्पादन गरेको विद्युत बेच्ने होला नि त। यस अर्थमा भनेको मैले घाँटी काट्नु हुँदैन भनेर, लिनु हुँदैन भनेको छैन। उहाँहरूले उपभोग गरे जति लिनुपर्छ। त्यसको दर रेट छ, टिओडी मिटर छ, के छ, आधारहरू छन् नि त। हरेक घरको नागरिकले विद्युतको पैसा तिरिराखेको छ नि। के आधारमा तिरेको? तपाईँहरूले चिठी पठाएहरूमा तिरे हो कि बिल दिनुहुन्छ? तपाईँहरूलाई यत्रो वर्षसम्म लागेन यो बिल किन नदिए होला, बिल नदिने कर्मचारी साथीहरूलाई कारवाही गर्नुपर्छ भन्ने लागेन?
अधिकारका कुरा गर्दा कर्तव्यको कुरा सँगसँगै हुन्न र भने हुनुपर्छ नि त साथी हो, यसबाट विमुख हुन पाइँदैन। ढिलो भयो होला, म आएदेखि यस विषयमा प्रयत्न गरिराखेका छु। थुप्रै पटक कमिटीहरू गठन भए यसका विषयमा। रिटायर न्यायाधीशको अध्यक्षतामा गठन भएको लाल आयोगको प्रतिवेदन दराजभित्र थन्क्याइएको थियो। त्यो क्याबिनेटमा लिएर गएर सार्वजनिकरण मैले गरे हो नि, यही सरकारले गरे हो, त्यो स्पष्ट लेखा छ। अनि कुनै निकायको कुरा गरेर तर्सिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? ती निकायहरू हामीले बनाएका होलान्। कानुनभित्र बसेर अनुशासित ढङ्गले काम गर्नुपर्छ। असुली उपरी गर्नलाई तपाईँहरूलाई सहयोग पुगोस् भनेर मन्त्रालयले कमिटी गठन गरिदियो। योग्य दक्ष मान्छे तपाईँहरू सबैले चिन्नुहुन्छ, अरविन्द ठाकुर, अरविन्द के मिश्र डाक्टर, निष्कलङ्कित मान्छे हो, दक्ष योग्य मान्छे हो। उहाँको कमिटी प्राधिकरणलाई सहयोग गर्न यो बिल उठाउनलाई गठन गरिदिँदा त्यहाँका साथीहरूलाई भुँडी पोलेर अदालत गरेर अदालतलाई गुमराहमा राखेर खारेज गर्नुपर्छ भन्नुभएको छ। अहिले फेरि कमिटी गठन गरेका छ तपाईँहरूकै है, फेरि कर्मचारी साथीहरू कोही बसेर हेर्न मान्नुहुन्न नि, किन होला? मलाई सोध्न मन लागेको छ। यो हेर्दा पाप लाग्छ? तलब खाँदा पाप नलाग्ने, त्यो बिल ठिक छ कि छैन भनेर चेक गर्दा तपाईँहरूलाई पाप लाग्छ? अनि अख्तियारमा चिठी पठा भरमा चुप लाग्छ जस्तो लाग्छ तपाईँहरूलाई? अख्तियार हामीले चिनेको छैन। गजब छ बा। सरकार म कमिटी पैसा उठाउँ भन्छ, उहाँहरू चिठी बोकेर हिँड्नुहुन्छ, के हो ताल यो? अनि सार्वजनिक मञ्चहरू टेलिभिजन भेटाएपछि पैसा उठाउन दिएन भन्नुहुन्छ। बडो गजब छ। सोच्नु होला एकचोटि सबै साथीहरूले, यो सबैका माझ भनेको देशको सामु भनिराखेका छु, मैले संसदमा बसेर कुरा गरिराखेका छु यस विषयमा। प्रष्ट निष्पक्ष छानबिन गरेर पाइ पाइ उठाउनुपर्छ, नभए विद्युत प्राधिकरण धाराशायी हुन्छ। उठाउनु हुँदैन कहिले भनेको छैन। त यत्रो विद्वान साथीहरू हुनुहुन्छ, पढे लेखेका साथीहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, यो टिओडी मिटर जान्नुहुन्न तपाईँहरूले राखेको हो नि, त्यसकै आधारमा पैसा लिनु पर्दैन। कसले रोकेको छ भने 10 वर्ष किन लागेको? त्यस कारणले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो दायित्वबाट बाहिर जानु हुँदैन। एउटै विषयमा धेरै बेर भन्न त्यति रमाइलो नि हुन्न, तितो तितो हुन्छ। तिता कुरा नगर्न मन थियो आज मलाई, राम्रो कुरा गरौँ भनेको साथीहरूले फेरि हामीले बोलेको कुरामा उत्तरै नदिनु भन्नुहुन्छ भरे फेरि, त्यस कारणले पनि भन्नु पर्यो। साथीहरूले सेवा सुविधाको कुरा गर्नुभएको छ, हामीले भनेकै हो। केही विषय एमडी साहबलाई भनिसकेका छ, दिँदै गरौँ, अर्थ मन्त्रालयमा बसेर कुरा गरौँ। तपाईँहरूले भोलिदेखि दिन थाल्नुहोस्। जे नदी नहुने हो, जे तपाईँलाई चाहिँ साँच्चै लागेको छ मार्का परेको भनेर हामीहरूले निर्णय गरेका छौँ, त्यो दिएर अगाडि बढ्नुहोस्। हेर्नुहोस् जाउँ अर्थ मन्त्रालय। म यति कुरा आग्रह गर्न चाहन्छु। र लक्ष्य भेटाउन हामी सबैले काम गर्नुपर्छ। मुलुक तपाईँ हाम्रै हो, मैले अघि नै भने, यो कोही आएर बनाउँदैन, बनाइदिँदैन। यहाँ हाम्रा मायाले कोही आएका होइनन्। त्यसो भएका कारणले मुलुक बनाउने जिम्मा तपाईँ हाम्रै हो। यो राम्रो क्षेत्र छ, अहिले आवश्यकता छ संसारभरि। हामी दोस्रो तेस्रो देश हुँदै यसको निर्याततिर पनि लागिराखेका छौँ। र विद्युत प्राधिकरणसँग लामो अनुभव छ, चुहावटहरू घटाउन थालेका छ, इन्कम बढाउन थालेका छ। यसलाई अझ मजबुत बनाएर काम गर्न सकोस्। मन्त्रालय तपाईहरुको साथमा छ, सरकार तपाईसँग साथमा छ। सबै साथीहरूलाई भनेको मैले जिम्मेवारीपूर्ण ढङ्गले काम गर्नुहोस्। अर्को वर्ष यहीँ बसेर कुरा गर्दाखेरि महत्त्वपूर्ण कुरा र यी यी काम भए भनेर फेरि भन्न पाइयोस्। म यही शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
सर्वप्रथम नेपालको विद्युत क्षेत्रमा सेवा र समर्पणको 4 दशकको अवसरमा आयोजित वार्षिक उत्सव कार्यक्रममा नेपालका ऊर्जा उद्यमीहरूको साझा संस्था स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको तर्फबाट नेविप्राका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, सञ्चालकज्यूहरू, कार्यकारी निर्देशकज्यूहरू, निर्देशकज्यू, उपकार्यकारी निर्देशकज्यूहरू, समस्त कर्मचारी, पूर्व कर्मचारीहरू लगायत नेपाल विद्युत प्राधिकरण परिवारलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। नेपाल विद्युत प्राधिकरणले विद्युत उत्पादन, वितरण, प्रसारण र व्यापारमा देशलाई ठुलो योगदान गरेको छ। गत आबबाट विद्युत आयातकर्ता देशबाट निर्यातकर्ता देशको रूपमा परिणत भएको छ भने देशका विकट भूगोलहरूमा ग्रामीण विद्युतीकरणको लागि प्रसारण लाइनहरू निर्माण गरी 753 स्थानीय तहहरूमध्ये 734 स्थानीय तह वा 98% जनतामा विद्युतको पहुँच पुर्याएको छ। यसका लागि नेपाल विद्युत प्राधिकरण धन्यवादको पात्र चाहिँ रहेको छ भने 2055 सालमा पिपिए दर फाइनल भएपछिका 25 वर्षमा 254 मेगावाट उत्पादन क्षमता रहेको तत्कालीन अवस्थालाई अहिले लगभग 3600 मेगावाट उत्पादन क्षमता रहेको वर्तमान अवस्थामा पुर्याई 734 स्थानीय तहसम्म विद्युतको पहुँच पुर्याउन निजी क्षेत्रले विद्युत उत्पादनको माध्यमबाट महत्त्वपूर्ण योगदान गरेको जानकारी गराउँदै नेविप्रा र इपानको सम्बन्ध अझ सुमधुर र प्रगाढ हुनुपर्छ भन्ने मेरो धारणा रहेको छ। नेपाल सरकारले लिएको लक्ष्य अनुसार 15,000 मेगावाट विद्युत निर्यात गर्न सके वार्षिक 5-7 खरब रकम देशमा ल्याउन सकिन्छ भने हालको वार्षिक 400 किलोवाट प्रति व्यक्ति खपतलाई 1500 किलोवाट वा 13,500 मेगावाट पुर्याउन सके हालको अर्थतन्त्रमा लगभग 4 गुणाले वृद्धि हुनेछ। जलविद्युतको लगानीले आय आर्जन गर्छ, यो अनुत्पादक लगानी होइन। विद्युत उत्पादन भएपछि सरदर वार्षिक प्रति मेगावाट 3 करोडका दरले आय हुन्छ। आगामी 10 वर्षसम्म वार्षिक 2500 मेगावाट विद्युत उत्पादन गर्न सके 10 वर्षमा लगभग 45 खरब लगानीयोग्य रकम आय हुनेछ र सोही रकमले नेपाल सरकारले निर्धारण गरेको लक्ष्य पुरा गर्न सकिनेछ। वर्तमान अवस्थामा नेपालले उत्पादित विद्युत ढल्केपर मुजफ्फरपुर 400 केबीबाट 1000 मेगावाट, 5वटा 31 बत्तीय प्रसारण लाइनबाट 500 मेगावाट र अरुण तेस्रोको प्रसारण लाइनबाट 2000 मेगावाट भारत निर्यात गर्न सक्छ। तर अहिले यहाँ कर्मचारी युनियनका सङ्घका अध्यक्षहरूले बोल्दाखेरि स्पिल भइरहेको कुरा आयो। अब यो निर्यात कसरी भएको छैन त्यो कुरामा पनि यहाँहरूलाई ध्यान दिनको लागि म अनुरोध गर्छु। तर हामीसँग यो क्षमतामा उत्पादनै छैन। जस्तो यहाँ उत्पादन धेरै भयो भन्दाखेरि उत्पादनै छैन भन्ने हाम्रो धारणा छ र हाम्रो धारणा भनेको 2929 मेगावाट विद्युत उत्पादन गर्ने चाहिँ यो जुन के अरे लगानीकर्ताहरू छन् त्यसको धारणा हो। देशका विभिन्न ठाउँमा रहेका प्रसारण लाइनका बोटलनेकहरूमा निजी क्षेत्र संलग्न भई प्रसारण लाइन निर्माण गरिरहेको जानकारी गराउँदै थप योगदान गर्न पनि तयार रहेको अनुरोध गर्दछु। नेविप्रा र इपान हामी दुवै पक्ष मिलेर देशलाई समृद्धिको मार्गमा लान योगदान गरी इतिहास रच्ने सुनौलो अवसर पाएको समयमा खपत वृद्धि, निर्यात वृद्धि र उत्पादन वृद्धिमा लाग्नुपर्ने हो। तर विडम्बना, नेविप्राको ध्यान विद्युत उत्पादन कसरी रोक्ने, पिपिए कसरी नगर्ने, आरसिओडीको म्याद कसरी नथप्ने, उत्पादन भएको विद्युत कसरी नलिने, कन्टिजेन्सीमा कायम कसरी राख्ने, समग्रमा ऊर्जा उत्पादीहरूलाई पेलेर बहादुरी देखाउने देखिन्छ। जस्तै यहाँ अहिले जति स्पिल भएको कुरा आयो, स्पिल भएको कुरा आज पनि 22वटा हाम्रा आयोजनाहरू कन्टिजेन्सीमा छन् र हाम्रो बिजुली लिएको छैन। यो विद्युत प्राधिकरणको चाहिँ तपाईँको खेर गएको होइन। यसको डाटा चाहिँ एलडिसी तपाईँहरूकै संस्था हो, एलडिसीमा बुझे हुन्छ। र ऊर्जाका यो सोचमा अनिवार्य परिवर्तन जरुरी छ र यी इपानका मागहरू चाँडो पुरा हुनुपर्छ। ऊर्जाका साना ठुला लगानीकर्ताहरू लगभग 65 लाख पुगेको सन्दर्भमा सबै राजनीतिक दलहरूले पनि नीति नियम परिवर्तन गर्दा भोलिका यी मतदाताहरू हामीसँग रिसाउँछन् रिसाउँदैनन् भन्ने कुरा राजनीतिक दलले हेर्ने त मतदातै होला भने चाहिँ मतदातातिर पनि फर्किनको लागि म सबै राजनीतिक दलहरूलाई अनुरोध गर्न चाहन्छु। हामी विभिन्न ह्याटमा रहे तापनि सबैभन्दा पहिला सबैको उद्देश्य देशहितमा हुनुपर्छ। त्यसैले एकअर्कालाई असहयोग गरेर बहादुरी प्रदर्शन गर्न समय खर्च नगरौँ। यो समय देशभित्र खपत बढाउन, प्रसारण लाइन बढाउन, विद्युत उत्पादन गर्न र निर्यात गर्न खर्च गरी भावी सन्ततिलाई सुन्दर र समृद्ध नेपाल हस्तान्तरण गर्न लागौँ। नेपाललाई समृद्धिको मार्गमा अगाडि बढाउन मिलेको अवसरलाई सदुपयोग गरौँ। नेपाल सरकारले लिएको लक्ष्य हासिल गर्न लाग्नु हामी दुवै पक्षको दायित्व रहेको जानकारी गराउँदै यस कार्यक्रमका प्रमुख अतिथि तथा नेविप्राका अध्यक्ष माननीय मन्त्रीज्यूलाई उल्लेखित नेविप्रासँग सम्बन्धित समस्याहरू समाधान गरिदिनु हुन र नेपालको ऊर्जा क्षेत्रमा रहेका अन्य समस्याहरूको स्थायी समाधानको लागि विद्युत व्यापार र प्रसारण लाइन निर्माणको अनुमति पत्र निजी क्षेत्रलाई दिई स्वर्गीय शैलजा आचार्यको जस्तै इतिहास रच्न अनुरोध गर्दछु। साथै पुनः नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सवको अवसरमा नेपालका ऊर्जा उद्यमीहरूको साझा संस्था स्वतन्त्र ऊर्जा उत्पादकहरू संस्था नेपालका ऊर्जा उद्यमी इपानको तर्फबाट हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु र हाम्रो संस्थालाई यो अवसर दिनुभएकोमा नेपाल विद्युत प्राधिकरणलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
40औं दशक पार गरेर आज 40औं वार्षिक उत्सव समारोहका श्रद्धेय सभाध्यक्ष नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यज्यू, आजको प्रमुख आकर्षक यो वार्षिक समारोहका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काज्यू, लगानी बोर्डका चेयरम्यान सर, विद्युत नियमन आयोगका अध्यक्षज्यू, मन्त्रालयका श्रीमान सचिवज्यूहरू, राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर साहब बिदा भइसक्नु भएको छ, विशिष्ट अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्रीज्यूको उपस्थिति भएको छैन, तैपनि सम्बोधन गरे। मञ्चमा आसीन क्रियाशील ट्रेड युनियनका अध्यक्षज्यूहरू, उपकार्यकारी निर्देशकज्यूहरू, विदेशी दात्री निकायका प्रतिनिधिज्यूहरू, स्वदेशी दात्री निकायका प्रतिनिधिज्यूहरू, पूर्व कार्यकारी निर्देशकज्यूहरू, पूर्व उच्च पदस्थ अधिकृतज्यूहरू, नेपाल विद्युत प्राधिकरणमा हाल वर्तमानमा कार्यरत सम्पूर्ण उच्च पदस्थ अधिकृतज्यूहरू, तमाम पेसाकर्मी कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सञ्चार माध्यमबाट हामीलाई हेरिरहनु भन्ने भएका, सुनिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट, नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियन केन्द्रीय समितिको तर्फबाट म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै धेरै बधाई सहित शुभकामना व्यक्त गर्न चाहन्छु, शुभभावना व्यक्त गर्न चाहन्छु। म समयको पाबन्दीलाई ख्याल गर्दै एउटा जिम्मेवार ट्रेड युनियनको अध्यक्षको हैसियतले सर्वप्रथम यस गरिमामय समारोहमा आफ्नो सेवा, अहोरात्र सेवा दिएर यो संस्थामा शहीद हुनुभएका अमर विद्युत कर्मी शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइते भएर अहिले पनि हस्पिटलमा उपचाररत रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र सरोकारको विषयहरूमा म संक्षिप्त रूपमा हामीले हाम्रा मागहरू व्यवस्थापन समक्ष राखेका छौँ र त्यो मागहरूको सन्दर्भमा हामी वार्ताको टेबलमा छौँ। हाम्रा सरोकारका विषयहरू त्यहाँ छलफलको क्रममा आएर केही सहमति भएका विषयवस्तुहरू भर्खरै नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिभित्र पनि प्रवेश गरेका छन्। यस सन्दर्भमा अब प्रमुख अतिथिको रूपमा यहाँ वक्ताको रूपमा आउनुहुने विद्युत प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष माननीय ऊर्जा सिँचाइ जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूले केही स्पष्ट पार्नुहुनेछ, आफ्नो सम्बोधनको क्रममा केही प्रतिबद्धताहरू जाहेर गर्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र अब अलिकति सरोकार यो वार्षिक उत्सव हो, केही सरोकारको विषयहरूमा म के मात्रै भन्न चाहन्छु भने हाम्रो जुन खालको अहिले यो विद्युतको सेवालाई भरपर्दो बनाउने सन्दर्भमा केही प्रश्न यहाँ अतिथिज्यूहरूले पनि उठाए। यसको निम्ति अब हामीले र भरपर्दो गुणस्तरीय सेवा उपलब्ध गराउनको निम्ति हाम्रा जति बनेका पूर्वाधारहरूको स्तर उन्नति गर्नुपर्ने जरुरी भएको छ। अर्को विषय जलस्रोत ऊर्जाको विकासको निम्ति यहाँ जुन खालको एउटा परम्परागत सोचहरू थिए आजको दिनसम्ममा, त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी भएको छ। यसमा सबै खालका चाहिँ यहाँ ऊर्जा उत्पादक डेभलपरहरू हुनुहुन्छ, नेपाल सरकारका मन्त्रालय, राष्ट्रिय योजना आयोग, विद्युत प्राधिकरणको ऊर्जा माथिल्लो लेभलको व्यवस्थापन सञ्चालक समिति, यो सबैले यतातिर ध्यान दिनुपर्ने जरुरी भएको छ। म एउटा सन्दर्भ मात्रै भन्न चाहन्छु कि हिजो एउटा चाहिँ लोडको प्याटर्न रातिको समयमा खपत हुँदैन थियो भन्ने छ। आज ग्लोबलाइजेसनको कारणले गर्दा, प्रविधिको विकासको कारणले गर्दा रातको समयमा ऊर्जाको खपत वृद्धि भएको छ। त्यसो भएको हुनाले अब यो जलाशययुक्त आयोजनाहरू र पम्प स्टोरेज आयोजनाहरूमा हामी यसको चाहिँ यो डेभलपमेन्टको प्याराडिजम सिफ्ट गर्नुपर्ने अवस्था आएको कुराहरू म यहाँहरूको बिचमा राख्न चाहेँ। र अर्को आन्तरिक खपत बढाउने, जम्मा जम्मी खपतको दुईटा सेक्टरहरू, एउटा आन्तरिक रूपमा स्वदेशमा कसरी खपत बढाउने भन्ने खालको प्रोपर प्लानिङहरू गर्नुपर्ने छ भने बाह्य विद्युत निर्यात गर्नुको निम्ति विशेष गरेर आज बजार भनेर देखिएको छिमेकी मित्र राष्ट्र भारतसँग उसले सन् 2021 फेब्रुअरीमा जारी गरेको ऊर्जा पोलिसी, उसको गाइडलाइनमा नेपाल सरकारको तर्फबाट, राज्यको तर्फबाट, मन्त्रालयको तर्फबाट प्रभावकारी रूपमा वार्ता गरेर त्यसलाई चाहिँ एउटा विन विनको सिचुएसनमा जाँदाखेरि जुन खालको एक्सेसहरू आउँछ, त्यो मार्केटहरूको एक्सेस आउँछ, त्यही हो आज त्यसको निम्ति पनि पहल गर्नेछ। आज जुन मन्त्रालयमा नेतृत्व गर्नुभएको छ मन्त्रीज्यूले, यो सरकारको नेतृत्व गर्ने सरकारको प्रमुखज्यूहरूको ध्यान यतातिर जाओस् भन्ने कुराहरू मैले राख्न चाहेँ। र अर्को अब कर्मचारीहरूको सन्दर्भमा अघि पनि कुरा उठ्यो, हाम्रो बहुप्रतीक्षित घर भाडाको कुराहरू आए, 52 महिने सावधिक जीवन बिमाको कुराहरू आए। हामी यसकारण यसलाई उठाइराखेका छौँ कि हामी यो महत्त्वपूर्ण सेक्टरमा काम गर्छौँ। विद्युत कर्मी अघि मैले भने अँध्यारो नाश गर्नेहरू हामीले गरेको हरेक कार्य राष्ट्र निर्माणसँग जोडिन्छ, राष्ट्र निर्माणको यो पूर्वाधार विकाससँग जोडिन्छ। त्यसैले हामी राष्ट्र सेवक कर्मचारीहरू मात्रै पनि होइनौँ, हामी यो राष्ट्र निर्माण समृद्ध बनाउने संवाहक भएको हैसियतले हामीले केही सरसुविधाहरू अपेक्षा गर्छौँ स्वाभाविक रूपमा। त्यसले गर्दाखेरि व्यवस्थापनले यसमा कुनै खालको मोलाहिजा गर्नु हुँदैन भन्ने मान्यता हो र यो मागहरूलाई हामी निरन्तर रूपमा अगाडि लान्छौँ र हामीलाई आशा एवं के विश्वास छ भने यसलाई आन्दोलनको कुनै कार्यक्रमहरू नगरिकन, घोषणा नगरिकन सहमतिपूर्ण वातावरणमा यसले हामीले प्राप्त गर्न सकिन्छ, सक्नु पाउनुपर्छ। यसको निम्ति माथिबाट पनि पहल होस् भन्ने कुराहरू मैले राख्न चाहेँ। र अर्को जेलादारी कर्मचारी साथीहरूको सन्दर्भमा पनि केही कुराहरू आएको छ। हामीले यो नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनको तर्फबाट 78 सालदेखि भन्यौँ कि राज्यले ल्याएको एउटा योगदानको आधारमा सामाजिक सुरक्षा कोषको दायरामा उहाँहरूलाई पनि ल्याउनुपर्छ भनेको थियौँ। म अहिलेको व्यवस्थापन माननीय मन्त्रीज्यू, यो सञ्चालक समितिलाई म धन्यवाद दिन चाहन्छु। यो माग आज सञ्चालक समितिमा प्रवेश गरौँ, उहाँहरूले चाहिँ यसलाई एड्रेस गर्ने क्रममा हुनुहुन्छ, यसलाई पुरा गर्ने कमिटमेन्ट दिनुभएको छ। अब व्यवस्थापनलाई यो कार्यान्वयन गर्दा केही प्रक्रियाहरू पुर्याउँदाखेरि यहाँ धेरै बानाबाजी नगरिकन यो प्रक्रिया कसरी पुर्याउन सकिन्छ, यो माग दिने जुन खालको सम्बोधन भयो त्यसको स्पिरिट अनुसार कार्यविधिहरूलाई चाहिँ तलमाथि नगरिकन कार्यान्वयनको पेजमा जाओस्, लानुपर्छ भन्ने कुराहरू म यहाँहरूको बिचमा राखेँ। र अर्को चर्चित विषय हामीलाई थाहा छ यो ट्रङ्क डेडिकेटेडको विषयमा यो अब उठ्नुपर्ने रकम जति हो यो उठ्नुपर्छ। यो नउठोस् भन्नको निम्ति विभिन्न किसिमका मोलाहिजाहरू भइराखेका छन्, विभिन्न किसिमका एक्सर्साइजहरू भएका छन्, ब्याकडोरबाट अरू अनेक किसिमका शक्ति केन्द्र चलखेलहरू भएको छ। यी सबै यो गलत खालका जति पनि क्रियाकलापहरू भएका छन् त्यसको निम्ति निन्दा र भर्सना गर्छौँ हामी। र यसले स्वाभाविक रूपमा संस्थाले उठ्नुपर्ने पैसा उठ्नुपर्छ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्दै पुनः म यो संस्थाको उन्नति प्रगतिको निम्ति कर्मचारी साथीहरूको यो वृद्धि विकास सेवा सरसुविधा बढोत्तरीको निम्ति र संस्थाको उन्नतिको निम्ति फेरि पनि आउने दिनहरूमा हामी यो युनियन आइपरेको खण्डमा जस्तो सुकै कदम चाल्नको निम्ति सतीसाल झैँ ठिङ्गो उभिने छ भन्ने प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै म अन्त्यमा सम्पूर्ण यो हाम्रो जति यो विद्युत प्राधिकरणसँग जोडिएका स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूको उन्नति प्रगतिको निम्ति पुनः एकपटक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
विद्युत नियमन आयोग, विद्युत विकास विभाग लगायत अन्य नेपाल सरकारका अन्य निकायहरूबाट उपस्थित हुनुभएका महानुभावहरू र विद्युत प्राधिकरणका समस्त वर्तमान तथा पूर्व कर्मचारी मित्रहरू, पत्रकार महोदय, लेडिज एन्ड जेन्टलमेन, मैले खालि दुईटा पाटो मात्रै 40 वर्षको इतिहास रचेर गुणस्तरीय, भरपर्दो र गुणस्तरीय सेवा दिने एउटा चाहिँ कमिटमेन्ट अघि यहाँहरूले सुनाउनु भयो। विशेष गरी प्राधिकरणका एमडी साहबको जुन प्रगति विवरण म यसो अघि हेर्दै पनि थिएँ, धेरै फ्रन्टहरूमा हैन, उत्पादनमा, प्रसारणमा, वितरणमा, व्यापारमा, सिस्टम अपरेसनमा सबैतिर चाहिँ एक हिसाबले पोजिटिभ इन्डिकेटरहरू प्रस्तुत गर्नुभयो। यसको लागि नेपाल विद्युत प्राधिकरणको व्यवस्थापनलाई एकदमै मार्गदर्शन गर्नुहुने सञ्चालक समितिका अध्यक्ष माननीय मन्त्रीज्यू लगायत सञ्चालक समितिका साथीहरू र समस्त कर्मचारी मित्रहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र यो अवसर विद्युत नियमन आयोगलाई तपाईहरुलाई शुभकामना व्यक्त गर्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। म धेरै कुराहरू भन्न चाहन्न। एमडी साहबको प्रस्तुतिमा दुईटा चिज, अरू धेरै चिजहरू चाहिँ हाम्रो विगतको परम्परा जस्तो पनि लागेको छ मलाई, सबै उत्पादनमा यो प्रोग्रेस भयो, वितरणमा यो भयो, सबै, तर दुईटा चिज चाहिँ मैले अलिकति अलिक फरक पाएँ। त्यो चाहिँ उहाँले चाहिँ नि भनौँ न कति पटक बिजुली जाने र त्यसको ड्युरेसन चाहिँ को बारेमा त्यहाँ इन्डिकेट गर्नुभएको रहेछ। र अघि म यहाँ बस्दा बस्दै यो सोसल मिडियाहरू यसो स्क्रल गर्दै थिएँ, तपाईँहरू मध्येकै एउटा वितरण केन्द्रले चाहिँ त्यो जानकारी दिएको छ। बानेश्वर वितरण केन्द्रका साथीहरूले, उहाँहरूले चाहिँ वास्तवमा त्यो हैन यति पटक बिजुली जाने, गत वर्षकोमा जस्तो भनौँ न फ्रिक्वेन्सी हामीले हेऱ्यौँ भनेदेखि गत वर्ष 75 पटक गएको रहेछ, यो वर्ष चाहिँ झन्डै 70 पटक। त्यस पछाडि त्यो ड्युरेसन हेर्नु हो भनेदेखि झन्डै 32 घन्टाबाट चाहिँ 24 घन्टामा आएको र कन्ज्युमरको चाहिँ भनौँ न एकपटक औसतमा चाहिँ कति ड्युरेसनमा गयो भन्दाखेरि करिब चाहिँ 25 मिनटको ड्युरेसन गएको भन्ने कुराहरूको फिगर यसो यो बानेश्वर वितरण केन्द्रको साथीहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। र म यो कुरा फेरि पनि जोड्न चाहन्छु, यो किन जरुरी भयो भनेदेखि उपभोक्ताहरूले अघि पनि हाम्रो राष्ट्रिय योजना आयोगको सदस्यज्यूले भन्नुभयो, एउटा बिटर ट्रुथ भन्नुभयो, तर यो चिजहरू चाहिँ अलिकति सबै उपभोक्ताहरूलाई हामी यो डिरेक्सनमा जाँदैछौँ भनेर भनियो भनेदेखि सायद त्यसले चाहिँ प्रिपेयर्डनेसको पनि काम गर्न सक्छ। र सबै हैन उत्पादनमा, प्रसारणमा, वितरणमा, प्रणाली सञ्चालनमा यो सबै फ्रन्टमा चाहिँ दुईटा पाटो भन्छु मैले। यो तपाईँहरूकै नियम कानुन, यो हामीले वास्तवमा विद्युत नियमन आयोग चाहिँ अलिकति कम्प्लायन्सको मोनिटरिङ गर्ने एउटा एन्टिटी पनि हो, तर अहिले हामीले सुरुवातमा चाहिँ एक्जिस्टिङ सिस्टमलाई नै बिल्टन गर्ने भएको हुनाले तपाईँहरूले जे नियम छ, तपाईँहरूको जे कानुन छ, तपाईँहरूको जे विनियममा देखिएको छ त्यो चिजहरूलाई समस्त उपभोक्ताका होइन झन्डै 60 लाख मध्ये भनौँ न 57 लाखमा त यहाँहरूको डाइरेक्ट पहुँच छ, 3 लाखमा चाहिँ सामुदायिकको पनि पहुँच छ। त्यो पहुँचमा चाहिँ पुग्ने एउटा वातावरण बनाइदिनु पर्यो। त्यो वातावरण बनाइदिनु हो भनेदेखि हामी सबै होइन सेवा दिने सेवा यो हाम्रो भनौँ न किफायती, भरपर्दो, गुणस्तरीय विद्युत पाउने चाहिँ आम नागरिकको अधिकार हो। त्यो नागरिकको अधिकारलाई पुरा गर्ने चाहिँ सेवा प्रदायक नेपाल विद्युत प्राधिकरणको दायित्व हो हैन। सरकारले त सबैलाई यो चाहिँ नियमित, भरपर्दो, गुणस्तरीय सेवा दिने भन्ने त सरकारको नीति हो र रेगुलेटरको काम चाहिँ त्यो एन्फोर्समेन्टको काम चाहिँ हामी हेर्ने हाम्रो पनि कर्तव्य हो। त्यसो भएको हुनाले यो पाटोमा यहाँहरूले हेरिदिनु होला। र वितरण केन्द्र जस्तो बानेश्वरलाई नै मैले रेफर गरेँ, त्यस्तै चाहिँ सबै उत्पादनमा हैन, प्रसारणमा, प्रणाली सञ्चालनमा सबैमा आफ्नो चाहिँ फङ्सनलाई चाहिँ अलिकति पारदर्शिता गराइदिने वातावरण बनाइदिनु भने हामीलाई पनि सहज हुन्छ। र तपाईँहरूले गरेको प्रोग्रेस, तपाईँहरूले गरेको चाहिँ त्यो राम्रो चिजलाई चाहिँ आयोगले पनि अलिकति हल्लाखल्ला गर्ने र हाम्रो क्रेडिबिलिटी समग्र विद्युत क्षेत्र चाहिँ अघि अलिकति नयाँ नकारात्मक कुराहरू पनि बिचमा साथीहरूको सुन्न पाइयो, तर त्यो चिजभन्दा सकारात्मक कुराहरूले चाहिँ यो नेपालको विद्युत क्षेत्र, नेपालको चाहिँ ऊर्जा क्षेत्र चाहिँ एउटा समृद्धिको एउटा मुख्य आधार हो भन्ने कुराको हामी लान सक्छौँ। त्यतातिर त यहाँहरू सबैको चाहिँ प्रयास रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को पाटो एमडी साहबकै अबको बाटोमा उहाँले दुई तिनवटा चिजहरू भन्नुभयो, त्यो वास्तवमा अलिकति महत्त्वपूर्ण पनि छ। यो साथीहरूले अघि ट्रेड युनियनका साथीहरूले भनेका चिजहरूमा पनि सम्भाव त्यो इन्टर डिपेन्डेन्ट पनि छ। जस्तो अहिले हामीलाई नियमित भरपर्दो बिजुली नआउनुको कारण चाहिँ प्रसारण र वितरणको संयन्त्र अलिकति कमजोर छ, त्यसलाई बढाउनु पर्यो, सबैको फोकस त्यो। अहिले सायद त्यो इनोभेसन चाहिँ नवीनतम कार्य चाहिँ होइन, पब्लिक प्राइभेट सेक्टरलाई चाहिँ ट्रान्समिसनमा इन्गेज गराउने, त्यो ट्रान्समिसनमा इन्गेज गराउन सक्यो भनेदेखि हाम्रो खपत पनि बढ्न सक्ने, अनि फेरि हाम्रो जब बाटो हुन्छ बाटोले चाहिँ त्यो एउटा अर्को एउटा ढोका खोल्न सक्छ, त्यो बजारको जोखिम पनि तपाईँहरूले अलिकति धेरै तनाव लिनु पर्दैन भन्ने कुराको एउटा पाटो हुन सक्छ। अर्को एउटा पाटो सरकारको सबैको यो ऊर्जा रूपान्तरणको एनर्जी ट्रान्जिसन, त्यो एनर्जीको ट्रान्जिसनमा अहिले हामी चाहिँ बिजुली बाल्नलाई मात्रै अहिले चाहिँ 400बाट 465मा हामी आयौँ, 470मा आयौँ, तर अबको 10 वर्षमा हामी 1500मा पुग्ने भनेका छौँ। झन्डै 98%मा त हामी उज्यालो त पुर्यायौँ नि, अब 2%मा उज्यालो पुर्याउनुपर्छ। त्यो 500बाट 470बाट 1500मा पुर्याउनलाई त हाम्रा सबै एप्लायन्सेसहरू चाहिँ विद्युतसँग जानु पर्यो। त्यो भनेको घर घरमा होइन, गृहस्थ वर्गको किचनमा बिजुली पुग्नु पर्यो। नियमित र भरपर्दो बिजुली भयो भने मात्रै हामी चाहिँ ग्यासलाई चाहिँ विस्थापन गर्न सक्छौँ। एउटा अर्को एउटा पाटो इलेक्ट्रिक मोबिलिटी अहिले धेरै नै आइरहेको होइन, त्यो मोबिलिटी भनेको त्यो ट्रान्सपोर्ट सेक्टरमा कसरी हामी जान सक्छौँ। अहिले एकदमै यो चाहिँ अस्तितिर एउटा चाहिँ एकदमै राम्रो रिनाउन्ड आर्ट के अरे पेपरमा पब्लिस पनि भयो। यो 3-4 वर्षमा चाहिँ इलेक्ट्रिक मोबिलिटीमा नेपालले चाहिँ एकदमै यो रिजनमै धेरै ठुलो प्रोग्रेस गरेको छ। तर त्यो चिजलाई हामीले पूर्वाधारसँग अलिकति बढाउन सक्यो भने ट्रान्सपोर्टमा हामी जान सक्छौँ। त्यसै गरी एग्रिकल्चर जहाँ हाम्रो एकदमै चाहिँ ब्याकबोन हो हाम्रो जिडिपीको, त्यसमा हामी जानलाई चाहिँ सिँचाइ होइन, खानेपानीमा हाम्रो चाहिँ बिजुली पुर्याइदिनु पर्यो र यो पुर्याउन सक्यो भनेदेखि त्यो 1500को खपत पनि हामी जान सक्छौँ। र मलाई लाग्छ अहिले सबै क्षेत्रमा होइन, झन्डै यहाँहरूले भन्नु मेरो एसेट प्राधिकरणको एसेट झन्डै 7 खर्बको एसेट छ, मसँग झन्डै 9 अर्ब चाहिँ अहिले खुद नाफा छ, झन्डै चाहिँ 1.75 अर्बको चाहिँ मेरो चाहिँ रेगुलर इन्कम छ 2 खर्बको। त्यो हिसाबले हेर्दाखेरि यहाँहरूको भविष्य सबै चाहिँ एकदमै एकदमै उज्यालो छ, एकदमै चाहिँ सफल छ। र त्यो डिरेक्सनमा जानलाई अघि मैले भन्दै थिएँ कम्प्लायन्स इन्फोर्समेन्टको एउटा चाहिँ प्रयासमा विद्युत नियमन आयोग पनि तपाईँहरूसँग सँगसँगै होइन, सँगसँगै तपाईँहरूसँग हातेमालो गर्न एकदमै चाहिँ आतुर छ। यहाँहरूसँग त्यो एउटा कमिटमेन्ट व्यक्त गर्दै पुनः एकपल्ट नेपालको विद्युत क्षेत्रको चाहिँ एकदमै पायनियर संस्था चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम हामी 39औं वर्ष पुरा गरी 40औं वर्ष प्रवेश गरेको यो सुखद क्षणमा नेपाल विद्युत प्राधिकरणमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, सेवानिवृत्त कर्मचारी अग्रज महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका ग्राहक महानुभावहरू र यसका सम्बद्ध सरोकारवाला पक्षमा म सर्वप्रथम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कामको सिलसिलामा विद्युतीय दुर्घटनामा परी मृत्युवरण गर्नुभएका अमर विद्युत कर्मीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले धेरै कुराहरू उठाउनु भएको छ। म आज यो मञ्चमा उभिरहँदा विद्युत प्राधिकरणका नकारात्मक पक्षहरूलाई म कोट्याउन चाहन्न। हामी 21औं शताब्दीको ट्रेड युनियन पनि हौँ, तर यसो भनिरहँदा हामीले विद्युत प्राधिकरण रह्यो भने हामी रहने, कर्मचारी रहने र कर्मचारी रह्यो भने मात्रै ट्रेड युनियन रहन्छ भन्ने मूल मन्त्रबाट गाइडेड नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनले यसभित्र देखिएका चुनौतीहरूका सन्दर्भमा पक्कै पनि यो मञ्चबाट हामीले उद्घोष गरेनौँ भने त्यो आम कर्मचारीहरूको लागि अन्याय हुनसक्छ। त्यस कारणले मैले केही चुनौतीका पाटाहरू म यहाँ पस्किने अनुमति चाहन्छु। सर्वप्रथम त माननीय मन्त्रीज्यू, नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यज्यूहरूलाई म गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण आर्थिक रूपमा टाट पल्टियो, ऋण चाहियो भनेर कता कता लाग्छ 10 अरबको हाराहारीमा ऋण स्वीकृत गर्ने काम नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र ऊर्जा मन्त्रालयबाट भयो। तर प्रिय कर्मचारी साथीहरू, माननीय मन्त्रीज्यू, म अनुरोध गर्न चाहन्छु, सडक बत्तीको 8 अरब रुपियाँ कहिले उठ्छ? कोभिड अनुदानको रकम कहिले हामीले प्राप्त गर्छौँ? त्यति मात्रै होइन, माननीय मन्त्रीज्यूले 39औं वार्षिक उत्सवमा भनिदिनु भयो, घाँटी काट्नु र लाइन काट्नु बराबर भनेर भनिदिनु भयो। आज डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी बक्यौता कहिले उठ्ने र कर्मचारीलाई कति आतङ्कित पार्ने हो, यो कुरा हामीले खोजिरहेका छौँ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, करिब करिब 37-38 अरब रुपियाँ हामीले बाँकी बक्यौता उठाउनु पर्नेछ। मन्त्रीज्यू, आजै निर्देशन दिनुहोस्, तपाईँहरूले जो जसले लाइन बाँकी बक्यौता तिरेका छैनन् त्यो भोलिबाट तपाईँहरू विद्युत कनेक्सन विच्छेद गर्नुहोस्, त्यसको जिम्मेवारी र त्यसको सुरक्षा म लिन्छु भनेर भन्नुहोस्। यो 38 अरब रुपियाँ अहिले उठ्छ। माननीय मन्त्रीज्यूहरू, हामी यो अनुरोध गर्न चाहन्छौँ। यहाँ के भन्दाखेरि स्पष्ट निर्देशनको खाँचो रहेको कुरा म अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यू आउनुभयो, पिपिए खुलाइदिनु भयो। हामी पिपिए नगर भनेर हामी भन्दैनौँ, सरकारले लिएको लक्ष्यलाई पुरा गर्नुपर्छ, हामी त्यो सरकारको लक्ष्यलाई हामी साथ र समर्थन दिन्छौँ। तर माननीय मन्त्रीज्यू, आज तपाईँले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्षको चेयरम्यान गर्दै गर्दा आज करिब करिब हाम्रो प्रणालीबाट 350 मेगावाट दैनिक स्पिल भइरहेको छ। यसतर्फ ध्यान केन्द्रित छ कि छैन? हामी सोध्न चाहन्छौँ, यसतर्फ केन्द्रित छ कि छैन? आज भारतलाई बिजुली दिने नाममा, बङ्गलादेशलाई बिजुली दिने नाममा आन्तरिक खपतको सुनिश्चितता नगरिकन यदि पिपिए गरेर नेपाल विद्युत प्राधिकरणलाई टाट पल्टाउने खेल कहीँ कतैबाट भयो भने साथीहरू कफन बाँधेर उत्रिनुहोस्। हामी कफन बाँध्न तयार छौँ साथीहरू, हामी यो अनुरोध गर्न चाहन्छौँ। हामी यो संस्था रह्यो, हामी रहने हो। त्यस कारणले म गम्भीर हुनको लागि माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो प्रणालीमा 3600 मेगावाट छ, इन्डिया र बङ्गलादेशमा 1000 मेगावाट गरेका छौँ। 2200 मेगावाटको हाराहारीमा हामीले आन्तरिक खपत गरिरहेका छौँ। बाँकी 550 मेगावाट त अहिले पनि त स्पिल छ। अनि अर्को साल 4400 मेगावाट आउँदैछ। त्यो 4400 मेगावाट आउँदा यही आर्थिक वर्षमा आउँदा कति स्पिल हुने हो? निजी प्रवर्धकहरूले जसरी तपाईँहरूले मन्त्रालय घेर्नुहुन्छ, सरकारलाई घेर्नुहुन्छ, विद्युत प्राधिकरणले त्यो टेक और पेमा गरेको बजार यदि प्राप्त गर्न सकेन भने तपाईँहरूको लगानी डुब्छ कि डुब्दैन? यसतर्फ पनि निजी प्रवर्धकहरू सचेत रहनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विद्युत प्राधिकरणको पुनर्संरचनाको कुरा छ। यो पुनर्संरचनाको कुरा कहाँ गयो? हामीले कर्पोरेट प्लानिङको आधारमा नेपाल विद्युत प्राधिकरणको सङ्गठनिक पुनर्संरचना हुनुपर्छ भनेर उद्घोष गऱ्यौँ। तर माननीय मन्त्रीज्यू, त्यो फुलस्टप भएको छ। सङ्घीय संसदमा विद्युत प्राधिकरणलाई टुक्रा टुक्रा गराउने खेल भएको छ। हामी खबरदार गर्न चाहन्छौँ, यसले उत्पादन, वितरण र प्रसारणको महत्त्वपूर्ण जिम्मेवारी यसैले वहन गर्न पाउनुपर्छ भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु। यसको विशिष्टीकरण गर्ने हो, यसको खण्डीकरण गर्ने होइन, म यो अनुरोध गर्न चाहेँ। कर्मचारीका सेवा शर्त सुविधा, माननीय मन्त्रीज्यू एउटा युवा हुनुहुन्छ, पत्यार लाग्दो मन्त्रीज्यू पनि हुनुहुन्छ। 39औं वार्षिक उत्सवमा बोलिदिनु भयो, अहिलेसम्म हामीले प्राप्त गर्न सकेनौँ। आज बोलिदिनु पर्यो तपाईँले, मन्त्रालयबाट मैले क्याबिनेटमा लगेर निर्णय गराएर अब अर्थ मन्त्रालयको स्वीकृत लिने नलिने परिपाटीको विकास गर्छु भनेर तपाईँले भनिदिनुहोस्, अनि हामी पत्याउँछौँ। होइन भने हामीलाई दुईजना मन्त्रीहरूले ढाँटिसक्नुभयो। त्यस कारणले माननीय मन्त्रीज्यू, आफैले घोषणा गरेको कुरा उपलब्ध गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। उपलब्ध गराइदिनुहोस्, यो उपलब्धताको लागि म अनुरोध गर्न चाहन्छु। अर्को कुरो म कार्यकारी निर्देशकज्यूलाई अनुरोध गर्न चाहन्छु। यो ओएनएम आज कर्मचारीको वृत्ति विकासको बाधक भएको छ। यो ओएनएम आज कर्मचारीको स्वर सरुवाको बाधक बनेको छ। यो ओएनएम आज राज्यले लगानी गरेको ठाउँमा रोजगारी नदिने विद्युत प्राधिकरण भएको छ। त्यस कारणले यो कथित ओएनएमलाई संशोधन गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। विनियमको कुरो छ, यो विनियम संशोधन हुनुपर्छ, कर्मचारी पक्षमा विनियम लेखन हुनुपर्छ भन्ने कुराहरू पनि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा साथी हो, 2300 जना कर्मचारीको सरुवाको यहाँ माननीय मन्त्रीज्यूलाई र बोर्डलाई चिन्ता छैन। उहाँहरूलाई चिन्ता कसको छ? 11 र 12 तहको र कार्यालय प्रमुखको चिन्ता छ। उहाँहरूलाई त्यो चिन्ता छ। किन यसो भइराखेको छ हामी सोध्न चाहन्छौँ। जेठ महिनामा कार्यालय प्रमुखको सरुवा गर्नुपर्ने भनेर कार्यकारी निर्देशकज्यूलाई घेराबन्दी गर्ने काम हुन्छ। म उहाँलाई सेल्युट गर्छु, तपाईँले विद्युत प्राधिकरणको विनयावलीलाई बचाउनु भयो, त्यसको लागि कार्यकारी निर्देशकज्यूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विनियमको व्यवस्था बेगर कसैले सरुवा गर्ने आँट गर्यो भने तालाबन्दी गर्ने कुराहरू पनि म अनुरोध गर्न चाहन्छु। यो हाम्रो तागत हो साथीहरू। त्यस कारणले म यो कुरा गर्न चाहन्छु। अर्को ज्यालादारीको समस्याको सन्दर्भका विषय छन्। जुन सहमति र सम्झौता अस्ति मात्रै भएको छ, त्यो सहमति र सम्झौतालाई अक्षरश रूपमा पालना गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्दै पुनः यो 40औं वार्षिक उत्सव भव्य र सभ्य रूपमा सम्पन्न होस् यही उद्घोष गर्दै सबै साथीहरूलाई शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
एचिभमेन्टको चाहिँ ग्राफ चाहिँ म्याक्सिमममा पुग्छ भने सबभन्दा पहिलो दायित्व चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई सस्टेन कसरी गर्ने, रिलायबल कसरी बनाउने। एउटा म यो हलभित्र बसिराख्दाखेरि एउटा मेरा अनन्य मित्रले मलाई के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, डाक्टर साहब एकदमै राम्रो भएछ, एकदमै राम्रो भएछ, तर हजुरले एउटा कुरा चाहिँ राखिदिनु होला। मैले भने के भन्नु न, आज बिहान नै हामी इन्टरनल खपत बढाउँ, अब एकदमै बढाउनुपर्छ। आज बिहान मेरो श्रीमतीले खाना पकाइराखेका थिए, इलेक्ट्रिक चुलोबाट लाइन चाहिँ गइदियो। अनि मैले चाहिँ बडा प्रेमले भने, बुढीलाई त प्रेमले भन्नै पर्छ, यो चाहिँ केही मिनटको कुरा हो, आइहाल्छ भनेर आधै घन्टा वेट गरेँ, लाइन आएन। अनि फेरि मैले मुख अँध्यारो पार्दै श्रीमतीको अनुहार नदेखाउँदै चाहिँ म चाहिँ यता ग्यास लाइन चाहिँ जोडिदिएँ अनि ग्यासमा खाना पकाएँ। यदि यो साँचो हो, यदि यस्तो भइराखेको छ भने अबका दिनमा हामीले रिलायबिलिटीमाथि बढी ध्यान दिनु पर्यो, ताकि अब टेक्निकली मलाई थाहा छैन, 24 घन्टाको 24 घन्टै हरेक मिनट र हरेक सेकेन्ड हामीले पाउने ग्यारेन्टी चाहिँ इन्स्योर गर्नु पर्यो। त्यो चाहिँ हाम्रो अब मेन टार्गेट हुनुपर्छ। अब टेक्निकली चाहिँ मलाई थाहा छैन, यो इरर मिटिगेट गर्दाखेरि होइन, यो टेक्निकल विषय हो, 2-4 मिनट त जान्छ, अब के छ टेक्निकली त्यो मलाई थाहा छैन, तर how to ensure the full time services त्यो चाहिँ हाम्रो गोल हुनुपर्छ। दोस्रो पोइन्ट मैले नोट गरेँ, 98% पालिका। म यो अलि माइक्रो एनालाइसिस किन गर्नु पर्यो भनेदेखि अब अहिले चाहिँ पालिकाहरू हेरौँ न, पहाडमा पहाडको बेसीदेखि त्यो चाहिँ चुच्चोसम्म टुप्पोसम्म चाहिँ एउटा पालिका छ। तल तपाईँले बेसीमा चाहिँ इलेक्ट्रिसिटी दिनुभयो, काम गर्नुभयो, टुप्पोमाथि पुग्नु पाएको छैन, तर पालिका टिक गर्दाखेरि त त्यो पालिकामा म पुर्याएँ भनेर टिक लाउनु भयो। त्यस्तो अवस्था छ कि छैन? त्यसलाई पनि अलि गहिरो रूपमा अध्ययन गरौँ न। हो, मलाई थाहा छ अब एनईले बिजनेस नै गर्छ, त्यसमा दुई मत छैन। अब टुप्पोमा पुर्याउन चाहिँ लागत चाहिँ बढी लाग्ने, आम्दानी कम हुन सक्छ। त्यो हिसाबले पनि यदि छोडिएको छ भने पनि हामीले के हेर्नुपर्छ भन्दाखेरि यो बिजनेस मात्र होइन, यो नेपाली जनताको लागि सेवा पनि हो। हामी सेवामुखी पनि हुनुपर्छ र यदि त्यहाँ टुप्पोमा पुर्याउन चाहिँ लागत धेरै बढी लागिरहेको छ भने त्यसका अल्टरनेटिभमा पनि हामी जानुपर्ने हुन्छ। त्यसैले हामीले सौर योजना लेखिराख्दा हाम्रा जुन ऊर्जाका नीतिहरू त्यसमा क्लियर कट हामीले लेखेका छौँ, हामीले इनर्जी मिक्समा जानुपर्छ। र इनर्जी मिक्स भनिराख्दाखेरि जुन अहिलेसम्म जुन हाम्रो नेपालमा भाष्य छ, हामी जलस्रोतका धनी, साँच्चीकै हामी धनी छौँ र त्यसको उपयोग गरेर विश्वलाई नै हामीले देखाइ पनि दियौँ हामी ग्रिन एनर्जीमा कति अगाडि बढेका छौँ। तर सँगसँगै जलस्रोतमा मात्र होइन, हामी चाहिँ यो सनलाइटको क्षेत्र हेर्नुभयो भने त्यसमा चाहिँ जलस्रोतभन्दा पनि बढी धनी छौँ। यसो चाहिँ विचार गर्दाखेरि विभिन्न लिटरेचरहरू पढ्दाखेरि वास्तवमा नेपालको त जलस्रोतभन्दा बढी पोटेन्सियलिटी चाहिँ सौर इनर्जीको रहेछ। तर त्यसमा चाहिँ हामीले अझै काम गर्न बाँकी छ। मलाई खुसी के लागेको छ भन्दाखेरि विगत 2 वर्षमा मैले बुझेअनुसार चाहिँ अलमोस्ट चाहिँ 1000 प्लसको चाहिँ सौर ऊर्जाको पनि हामीले टेन्डर गरिसकेको अवस्था छ र आउने दिनमा त्यो इनर्जी मिक्समा जुन हाम्रो कमिटमेन्ट छ त्यो पनि पुरा हुन्छन्। तर म फेरि एउटा अनुरोध सानो गरेँ, हुन त एनइए र एपेकको अलि राम्रै सम्बन्ध स्थापित भएको म देख्छु, किनभने विगत 2 वर्षदेखि म प्लानिङ कमिसनमा यो सेक्टर हेरिराख्ने हुनाले। तर मैले अनुरोध गरेँ, यहाँहरूको दुईटै संस्थाको भेटघाट अलि बाक्लो हुनुपर्ने अवस्था अहिले पनि छ। त्यसैले समन्वय चाहिँ दुईटै संस्थाको बिचमा भएर इनर्जी मिक्समा जुन हामीले लक्ष्य लिएका छौँ त्यो लक्ष्य प्राप्ति चाहिँ गर्नैपर्छ र यसमा थप थप कामको आवश्यकता म देख्छु। र यसको लागि पनि आउने दिनमा चाहिँ इनर्जी मिक्समा जुन हामीले रणनीतिक रूपमा चाहिँ जुन 15% पुर्याउने या त्योभन्दा पनि बढी पुर्याउने जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य पनि प्राप्ति होस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्त्यमा मैले एक दुईटा कुरा चाहिँ यहाँहरूसँग निवेदन गरेँ। जब चाहिँ एकदमै राम्रो काम कुनै सेक्टरमा भइरहेको हुन्छ, म त हेल्थ सेक्टरबाट आएको मान्छे हुँ, एउटा पब्लिक हेल्थमा चाहिँ हामी जहिले पनि के भन्छौँ भन्दाखेरि it's easy to pick up the low hanging fruits but very difficult to pick up the high hanging fruits. अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणको अवस्था त्यही छ। लो ह्याङ्गिङ फ्रुट्स चाहिँ यहाँले पिकअप गरिसक्नु भएको छ र माथि चाहिँ सानो सानो जुन छुपेका छन् त्यो ग्रेप्सहरू, त्यसलाई चाहिँ पिकअप गर्नुपर्ने जरुरी छ। अनि हाई ह्याङ्गिङ फ्रुट चाहिँ पिकअप गर्दाखेरि एउटा वर्ल्ड वाइड एउटा मान्यता के रहेछ भन्दाखेरि यहाँले एज युजुअल बिजनेसबाट हुँदैन, त्यसको लागि आउट अफ बक्स आउनुपर्छ। र त्यो आउट अफ बक्स आउनलाई सौर योजनामा हामीले क्लियर कट लेखेका छौँ त्यो रूपान्तकारी कार्यक्रम कसरी ल्याउने, त्यसको लागि न्युअर टेक्नोलोजी जुन अहिले विश्व चाहिँ यति अगाडि बढिसकेको छ न्युअर टेक्नोलोजीमा, त्यसको चाहिँ म्याक्सिमम युटिलाइजेसन, म्याक्सिमम एडप्टेसन गर्नुपर्ने आवश्यकता म नेपाल विद्युत प्राधिकरणलाई पनि हेर्छु। फर इक्जाम्पल, एउटा सानो उदाहरण, ड्राई सिजनमा हाम्रो चाहिँ प्रोडक्सन कम हुन्छ, जलस्तर कम हुन्छ, सबैले बुझेको विषय हो। तर त्यही बेलामा यदि हेर्नुभयो भने सनलाइट चाहिँ प्रचण्ड हुन्छ, त्यति बेला चाहिँ हामी म्याक्सिमम चाहिँ सौर ऊर्जा चाहिँ हुन त बाह्रै महिना गर्न सक्छौँ, तर त्यो बेला म्याक्सिमम गर्न सक्छौँ। त्यसको स्टोरेज गर्ने नयाँ नयाँ प्रविधिहरू आइसकेका छन् र ठ्याक्क चाहिँ हामीलाई चाहिएको बेलामा जति बेला हाम्रो चाहिँ कम हुन्छन्, हामीले बाहिरबाट आयात नगरिकन आफ्नो त्यही युज गर्न सक्छौँ। त्यसका न्यू टेक्नोलोजीहरू छन्। अहिले हाइड्रोजनमा, नाइट्रेटमा कहाँ कहाँ चाहिँ दुनियाँ पुगिसके। हामी यी कुराहरूलाई पनि एक्सप्लोर गर्दै भविष्यमा जाउँ र अन्त्यमा पुनः चाहिँ यहाँहरूलाई हृदयदेखि नै बधाई दिँदै र विगत 40 वर्षदेखि जुन यहाँहरूले मेहनत गर्नुभएको छ, हाम्रो अहिले निवर्तमान मित्रहरू जसले आफ्नो दिनरात खटेर र अहिलेका वर्तमान परिवार, यहाँहरू सबैलाई धेरै धेरै बधाई र शुभकामना दिन्छु। धन्यवाद।
नेपाल विद्युत प्राधिकरणमा क्रियाशील ट्रेड युनियन कर्मचारी सङ्घका अध्यक्षज्यू, नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनका अध्यक्षज्यू, नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनका अध्यक्षज्यू, उपस्थित नेपाल विद्युत प्राधिकरणमा कार्यरत उच्च पदस्थ अधिकारीज्यूहरू, पूर्व कर्मचारीज्यूहरू, कार्यरत कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्णमा नेपाल विद्युत प्राधिकरण कर्मचारी कल्याण परिषद र मेरो व्यक्तिगत तर्फबाट सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नेपाल विद्युत प्राधिकरणको कामको सिलसिलामा कर्तव्य पालना गर्दै दिवंगत हुने हालसम्मका कर्मचारीहरूको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विद्युतीय दुर्घटनामा परी अङ्गभङ्ग भई उपचाररत उपचार गरिरहनुभएका समस्त कर्मचारीहरूमा उच्च सम्मानका साथ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। धन्यवाद। नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव आज मनाइरहेको सन्दर्भमा नेपालमा जलविद्युतको विकास आजभन्दा 115 वर्ष अगाडिदेखि यो जलविद्युतको विकास गर्ने र जलविद्युतकै विकासबाट आधुनिक नेपालको निर्माण गर्ने भन्ने वाक्यांशलाई नेपाल विद्युत प्राधिकरण आज जनतालाई सेवा दिने क्रममा कहाँ चुकेको छ? आज भर्खरै राष्ट्रिय योजना आयोगका सदस्यज्यूले केही कुराहरू भनिराख्नु भएको थियो, बत्ती निभेको निभै छ, यो कुरा सत्य हो, हामीले लुकाउनु हुँदैन, यो हाम्रो संस्था हो। अब यो बत्ती ननिभ्न के उपाय गर्ने भन्दा योभन्दा अघिल्लो नेतृत्वलाई दोषारोपण गर्ने भन्दा अन्य अर्को विकल्प छैन आजको यो म्यानेजमेन्टसँग। माननीय मन्त्रीज्यू पनि यसै विषयमा हिजो हाम्रो वार्षिक उत्सव दीर्घ सेवा पदक वितरणमा पनि देखेँ, एकले अर्कालाई आरोप लगाउने, एकले अर्कालाई आरोप लगाउने काम चाहिँ कसले गर्ने? अब नीति निर्माण कसले दिने, निर्देशन कसले दिने? यो अन्यलग्रस्त छ। यो विद्युत प्राधिकरण कहाँ कतिखेर कुन अवस्थामा यसको समाप्त हुन्छ भन्ने कुरामा पनि हामीलाई शङ्का लाग्न थालेको छ। आज पिपिए धमाधम भइरहेको छ, पिपिए भइसकेपछि कार्यहरू भइरहेको छैन, कामहरू भइरहेको छैन, यसको अनुगमन केही पनि छैन, पिपिए मात्रै भट्टाभट भइरहेको छ। आज विद्युत प्राधिकरणले समानान्तर रूपमा विद्युत प्राधिकरणले पनि आफ्ना योजनाहरू लानुपर्ने होइन, यो विषय उठेको छैन नागरिकमा, बौद्धिक वर्गमा। तर आज 4800, हिजो 4800 मेगावाट पिपिए गरियो, बास सिद्धियो। अब त्यसले बनाउँदैछ कि बनाउँदै छैन कि, अब भोलि प्राइभेट सेक्टरबाट विद्युत किन्दा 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 थोरै मार्जिनमा विद्युत प्राधिकरण रहला, यो कुरा अत्यन्त शोचनीय छ। त्यसैले त्यो कुरालाई चुनौती दिनको लागि नेपाल विद्युत प्राधिकरणले आफ्ना आयोजनाहरू पनि अगाडि बढाउँदै लानुपर्छ भन्ने भनाइ व्यक्त गर्दछु। साथै नेपाल विद्युत प्राधिकरणमा विगत वर्षमा कर्मचारीले उल्लेख्य योगदान पुर्याए बापत विद्युत प्राधिकरणका कर्मचारीहरूको घर भाडा वृद्धि गर्ने सम्बन्धमा र विगत वर्षमा आजभन्दा 3 वर्ष अगाडि कर्मचारीहरूको 52 महिने सावधिक जीवन बिमा बापतको वृद्धि भएको रकम आज 3000 कर्मचारीहरू रिटायर भइसके, त्यो प्राप्त गरेको छैन। तर हिजै नेपाल विद्युत प्राधिकरणको दीर्घ सेवा कार्यक्रममा माननीय मन्त्रीज्यूले यो कुरालाई बिना अध्ययनका साथ गरिएको भएर यस्तो भएको भन्ने जवाफ दिनुभयो। विद्युत प्राधिकरणको सञ्चालक समिति रेला खेला होइन साथीहरू, रेला खेला होइन। त्यहाँ निर्णय भएको कुरा कानुन हुन्छ, कानुनले प्रत्याभूति गरेको कुराहरू कर्मचारीले पाउने सक्ने अधिकार हुन्छ। त्यसैले आज सम्पूर्ण कर्मचारीहरूको आवाजको रूपमा हामी ट्रेड युनियनले यो कुराहरू माग राखेका छौँ। अन्तमा विद्युत प्राधिकरणमा कार्यरत ज्यालाधारी कर्मचारीहरू वर्षौँदेखि, जहाँ कि 61 साल पछिदेखि ज्यालाधारीको रूपमा काम गर्दै आज आफ्नो हक अधिकार र रोजगारीको सुनिश्चितताको लागि सानो एउटा पत्र देऊ न हजुर, एउटा पत्र देऊ भन्दै गर्दा पनि यिनीहरूमाथि राजनीतिक वर्षाले उहाँहरूलाई भर्खरै 30 गते मात्रै नेपाल विद्युत प्राधिकरणको व्यवस्थापनले एक महिनाको लागि समय माग गरिएको रहेछ। त्यो समयमा उहाँहरूले सकुशल बिना शर्त हक अधिकार पाउन्, पत्र पाउन् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि यस विद्युत प्राधिकरणमा उपस्थित सम्पूर्ण कर्मचारी, अतिथि लगायत सम्पूर्ण पत्रकार लगायतलाई शुभकामना व्यक्त गर्दै मेरा छोटा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।